के तपाईले कहिल्यै गहिरो मित्रताको खुसी वा कसैको डाहको पीडा अनुभव गर्नुभएको छ? आज हामी एउटा यस्तो कथामा डुबुल्की मार्दैछौँ जसले बाचा सम्बन्धको सौन्दर्य र डाहको विनाशकारी शक्तिलाई देखाउँछ। हामी 1 शमूएल 18 र भजन संहिता 36 हेर्दैछौँ, जहाँ हामी दाऊदको सफलताप्रति देखिएको फरक प्रतिक्रिया देख्छौँ। यस खण्डको मुख्य सन्देश 1 शमूएल 18:14 पाइन्छ। उहाँले जे गर्नुभयो सबैमा ठूलो सफलता प्राप्त गर्नुभयो, किनभने परमप्रभु उहाँसँग हुनुहुन्थ्यो। यो पदले एक गहिरो सत्य प्रकट गर्छ। साँचो सफलता हाम्रो क्षमताबाट होइन, तर हाम्रो जीवनमा परमेश्वरको उपस्थितिबाट आउँछ। तर हामीले देख्नेछौँ, सफलता हाम्रो वरपरका मानिसहरूमा धेरै फरक प्रतिक्रिया उत्पन्न गर्न सक्छ। हाम्रो कथा दाऊदले गोलियतलाई पराजित गरेपछि सुरु हुन्छ। हामी देख्छौँ दाऊदको सफलताप्रति दुई अत्यन्तै फरक प्रतिक्रिया। पहिलो, हामीसँग योनाथान छन्, शमूएलका छोरा, जसले दाऊदसँग तुरुन्तै र गहिरो सम्बन्ध बनाउँछन्। बाइबलले भन्छ कि योनाथान दाऊदसँग आत्मामा एक भए र उनले दाऊदलाई आफै जस्तै माया गरे। 1 शमूएल 18। यो केवल सामान्य मित्रता थिएन। योनाथानले दाऊदसँग एक सन्धि गरे जुन उनले आफ्नो लुगा, कुर्ता, तरवार, धनुष र पेटी दिएर प्रतीकात्मक रूपमा देखाए। यो कार्य अत्यन्तै अर्थपूर्ण थियो। यो मानौ योनाथान भन्थे, मसँग भएको सबै कुरा, मेरो सम्पत्ति, मेरो शक्ति, मेरो पहिचान म तिमीलाई दिन्छु। यो सन्धि सम्बन्धले त्यो प्रकारको आत्मसमर्पण गर्ने प्रेमको संकेत गर्छ जुन परमेश्वरले अन्ततः येशू मसीहमार्फत देखाउनुहुने थियो, जसले हाम्रो लागि सबै कुरा दिनुभयो। अर्कोतर्फ हामीसँग शमूएलको प्रतिक्रिया छ। सुरुमा उनले दाऊदलाई नजिकै राखे, तर उनको व्यवहार चाँडै नै बिग्रन थाल्यो। जब मानिसहरूले गाउन थाले, शमूएलले हजारौं मारे तर दाऊदले दसौं हजार, तब शमूएलको डाहा ज्वालामुखीझैँ भड्कियो। बाइबल भन्छ, शमूएल अत्यन्त रिसाए। यो दोहोरो भनाइले उनलाई अत्यन्तै असन्तुष्ट बनायो। उनी सोच्थे, दाऊदलाई त दसौं हजारको श्रेय दिइएको छ, तर मलाई केवल हजारौं मात्र। अब उसले अरू के पाउन सक्छ? राज्य नै। 1 शमूएल 18:8। यो डाहाले केही डरलाग्दो कुराको ढोका खोलिदिन्छ। हामीलाई भनिएको छ कि परमेश्वरबाट आएको एक दुष्ट आत्मा शमूएलमाथि बलपूर्वक आयो। 1 शमूएल 18:10। अब यो एक गम्भीर सम्झना हो कि नकारात्मक भावना मनमा राख्दा हामी कसरी विनाशकारी दुष्ट शक्तिहरूको शिकार बन्न सक्छौँ। शमूएलको डाहा चाँडै नै हिंसात्मक बन्छ। उनी दाऊदलाई भालाले मार्ने प्रयास गर्छन्, त्यो पनि एकपटक होइन, दुई पटक। जब त्यो असफल हुन्छ, उनी दाऊदलाई युद्धमा मारिने गरी परिस्थितिहरूलाई चलाखीपूर्वक मोड्न खोज्छन्। तर यी सबै घटनाहरूको बीचमा पनि हामी देख्छौँ कि दाऊदले जे गरे पनि ठूलो सफलता प्राप्त गरे, किनभने परमप्रभु उहाँसँग हुनुहुन्थ्यो। 1 शमूएल 18:14। यस कथाको बीचमा हामी भजन संहिता 36 समावेश भएको पाउँछौँ। दाऊदद्वारा लेखिएको भनिएको यो भजनले त्यो कठिन समयमा उनको दृष्टिकोणबारे अन्तर्दृष्टि दिन्छ। यो भजनले परमेश्वरको विरोध गर्ने दुष्टहरूको दुष्टता र परमेश्वरको विरोध गर्ने दुष्टताको बीचमा तुलना गर्छ, तर परमप्रभुको अटल प्रेम र सुरक्षा सँगै हुन्छ। दाऊद लेख्छन्, हे प्रभु, तिमीको प्रेम आकाशसम्म पुग्छ, तिमीको विश्वासयोग्यता आकाशमण्डलसम्म। भजन संहिता 36:5। शमूएलको डाहा र आक्रमणको सामना गर्दा पनि दाऊदको ध्यान परमेश्वरको विश्वासयोग्यतामै केन्द्रित रहन्छ। यो कथाले हामीलाई सम्बन्ध, सफलता र कठिन समयमा परमेश्वरमाथि भरोसा गर्ने बारेमा केही महत्त्वपूर्ण पाठहरू सिकाउँछ। पहिलो कुरा, यसले बाचा सम्बन्धको शक्ति देखाउँछ। सम्बन्धहरू। योनाथानको दाऊदप्रतिको निष्ठा आफ्नै सम्भावित राज्य गुमाउने मूल्यमा पनि निस्वार्थ प्रेमको सुन्दर चित्र हो। अर्कोतर्फ हामी डाहाको विनाशकारी स्वभाव देख्छौँ।
शमूएलको दाऊदको सफलताप्रतिको डाहले उनको मन र हृदयलाई विषाक्त बनायो, जसले उनलाई अविवेकी र हिंसात्मक व्यवहारतर्फ डोर्यायो। यो अरूसँग आफूलाई तुलना गर्ने र उनीहरूको सफलताप्रति ईर्ष्या गर्ने खतराबारेको कडा चेतावनी हो। तर अन्ततः हामीलाई सम्झाइन्छ कि साँचो सफलता हाम्रो जीवनमा परमेश्वरको उपस्थितिबाट आउँछ। शमूएलले उसलाई हानि पुर्याउने प्रयास गरे तापनि दाऊद सफल हुँदै गइरह्यो, किनभने परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। र यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरुद्ध को उभिन सक्छ? मैले प्रभुसँग धेरै वर्ष हिँड्दा सिकेको छु कि तपाईँलाई माया गर्ने मानिसहरू पनि हुनेछन् र तपाईँलाई घृणा गर्नेहरू पनि। यी दुवै अवस्थामा निरन्तर सफलताको कुञ्जी भनेको परमेश्वरप्रति विनम्र निर्भरता सहित बाँच्नु हो। उसको मायासँग प्रेम, उहाँको शक्तिबाट बाँच, उहाँको आत्मामा हिँड। अरूले के सोच्छन् भन्ने कुरा महत्त्वपूर्ण छैन, तपाईँ कसरी बाँच्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। तपाईँको जीवनशैली। परमेश्वरले मलाई धेरै अद्भुत साथीहरू दिनुभएको छ, जसले परिवारभन्दा पनि नजिकको साथ दिएका छन्। हामी सँगै हिँड्यौँ, सँगै प्रार्थना गर्यौँ र सँगै युद्धहरू लड्यौँ र परमेश्वरले धेरै विजयहरू दिनुभयो। योनाथान जस्ता सम्बन्धहरूको लागि परमेश्वरलाई धन्यवाद। अर्कोतर्फ म माथि छुरा तेर्स्याइएको छ, बन्दुक अनुहारमा ताकिएको छ र आतङ्ककारीहरूले धम्की दिएका छन्। तर म साँच्चै भन्न सक्छु, दाऊदले भजन 36:7 लेखेको कुरामा म आमेन भन्छु। हे परमेश्वर, तपाईँको अटल प्रेम कति अमूल्य छ। मानिसहरू तपाईँका पखेटाको छायामा शरण लिन्छन्। मैले सिकेको छु कि परमेश्वरको प्रेम कहिल्यै असफल हुँदैन। उहाँले सधैँ हाम्रो ख्याल राख्नुहुन्छ। अब यी सत्यहरूलाई आजको जीवनमा हामी कसरी लागू गर्न सक्छौँ? पहिलो, गहिरा बाचा सम्बन्धहरू विकास गर्नुहोस्। अरूमा लगानी गर्न तयार हुनुहोस्, योनाथानले दाऊदसँग जस्तै निस्वार्थ रूपमा। दोस्रो, आफ्नो हृदयलाई डाहबाट जोगाउनुहोस्। अरूको सफलतालाई रिसाउने होइन, खुसी मनाउनुहोस्। तेस्रो, साँचो सफलता तपाईँको क्षमताहरू वा परिस्थितिहरूबाट होइन, तपाईँको जीवनमा परमेश्वरको उपस्थितिबाट आउँछ भन्ने कुरा सम्झनुहोस्। चौथो, जब तपाईँ विरोधको सामना गर्नुहुन्छ, तब दाऊदले भजन 36मा जस्तै परमेश्वरको विश्वासयोग्यतामा आफ्नो ध्यान केन्द्रित राख्नुहोस्। दाऊद, योनाथान र शमूएलको कथा हामीलाई सम्बन्धहरूको शक्ति सम्झाउँछ, राम्रोका लागि पनि र नराम्रोका लागि पनि। अब अन्त्यतिर जाँदै गर्दा तपाईँका आफ्ना सम्बन्धहरूबारे सोच्नुहोस्। के कुनै डाह वा रिस तपाईँका सम्बन्धहरूमा पसेको छ? सम्झनुहोस्, हाम्रा सम्बन्धहरू परमेश्वरको प्रेम र विश्वासयोग्यताको शक्तिशाली साक्षी बन्न सक्छन्। म तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु कि विरोधको सामना गर्दा पनि परमेश्वरको अटल प्रेममा विश्वास राख्नुहोस्। र योनाथान जस्तै तपाईँ वरपरका मानिसहरूलाई निस्वार्थ प्रेम देखाउनुहोस्।